नमस्कार, हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा साथमा छु र विशेष तपाईँलाई जीवन उपयोगी ज्ञानहरू लिएर आउँछु। हरेक पाइला पाइलामा आवश्यक चिजहरू, विशेष त ती ज्ञानहरूले तपाईँको जीवनलाई सहजता मिलोस्, एउटा उपलब्धिकारक होस्। तर अवस्था कस्तो हुन्छ भने राम्रै चिज तपाईँलाई बताइरहँदा पनि यो मानिसले यो सही चिजलाई पनि गलत बुझिदिँदा, हुन त कलियुग हो, कलियुगमा के सही के गलत भन्ने सन्दर्भै मानिसले छुट्याउन सक्दैन र त दुःखको भवसागरमा पौडिरहेको हुन्छ मानिस। हिरालाई नचिनेर सिसा भनिदिन्छ अनि सिसालाई हिराको मूल्यमा किनिरहेको हुन्छ मान्छे। भनिन्छ नि, हिराको मूल्य किरालाई के थाहा। यस्तै भइरहेको छ जीवन। महत्त्वपूर्ण विषय र वस्तुलाई बेवास्ता गरिन्छ अनि एकदमै भौतिकवादी विषय र वस्तुहरूलाई बढी प्राथमिकता दिइन्छ। सायद गल्तीहरू हामीले यस्तै गरिरहेका हुन्छौँ। विषय र वस्तु बुझ्नु होला, किनभने महत्त्वपूर्ण छ, तपाईँकै वास्तविक जीवनसँग जोडिएको जीवन उन्नतिका लागि, प्रगतिका लागि यी ज्ञानहरू दिइरहेको छु। दुर्गतिमा लाग्न चाहनुहुन्छ, बुद्धि बिगार्नुहुन्छ, मेरो केही पनि लाग्दैन। तर यस्ता विषय र वस्तु, जुन विषय र वस्तुलाई अवलम्बन मात्रै गरिदिनु भयो भने पनि सही ढङ्गबाट एउटा विश्वासका साथ अवलम्बन गरिदिनु भने पक्कै जिन्दगी उठ्नेछ। भयावह भइरहेको जिन्दगी रोमाञ्चकतातिर लानेछ, उन्नति प्रगतितिर लानेछ, बर्बाद भएको जिन्दगी आबादतर्फ लम्कानेछ। आजको विषयवस्तु के हो भने मरेका मान्छेको फोटो कता राख्ने त? तपाईँले घरमा मरेका मान्छे भन्नुको अर्थ तपाईँका पितृहरू, पूर्वजहरू जो बितेर गए, यो धरतीमा छैनन्, तर उनीहरूको स्मरणका लागि, उनीहरूको यादका लागि हामीले विशेषतः तस्बिरहरू, चित्रहरू राख्ने गर्दछौँ घरमा। अब कुन दिशामा राख्ने त? यो गल्तीका कारण पनि पितृ रिसाएको अवस्था हुनसक्छ, पितृदोषको अवस्था हुनसक्छ। कुण्डलीमा धेरैको पितृदोष देखिन्छ अनि हामीले पितृहरूको फोटो नमिलाइकन राखिरहेका हुन्छौँ। हाम्रा पूर्वजको फोटो घरको कुन दिशामा राख्ने त, कसरी राख्ने त, यो सन्दर्भ तपाईँले बुझ्नुपर्ने हुन्छ। एक दुईवटा विषय वस्तु राख्छु। पूर्वजको फोटो तपाईँले कहिले पनि पूजा कोठामा भगवानको मूर्तिसँगै राखेर अथवा म भगवानको फोटोसँगै राखेर पूजा नगर्नुहोस् है, लाइनै भगवानसँगै नराख्नुहोस्। यो कुरा भने तपाईँले बुझ्नुपर्छ। ईशान्य कोण हो ईश्वरलाई राख्ने ठाउँ, विशेष त मूर्ति, प्रतिमा अथवा फोटो राख्ने ठाउँ। त्यहाँ भुलेर पनि पूर्वजको फोटो नराख्नुहोस्। यसै गरेर तपाईँले आफूसँगै पनि पूर्वजको फोटो नराख्नुहोस्, आफ्नो परिवारका सदस्यसँगै पूर्वजको फोटो नराख्नुहोस् र पूर्वजको फोटो रङ्गीन नराख्नुहोस्, एकदमै कलरफुल रङ्गीन फोटो नराख्नुहोस्, यो श्याम श्वेत राख्नुहोस्। बुझ्नु होला है, श्याम श्वेत मात्र राख्नुहोस्, त्यो रङ्गीन फोटोहरू नराख्नुहोस्। र अब तपाईँले फ्रेमिङ गरेर राख्ने क्रममा कालो, निलो, अति चम्किलो, बुट्टेदार फ्रेमिङमा नराख्नुहोस्। एकदम सामान्य फिक्का कलरको, तपाईँले गोल्डन कलरको राख्दा, सुनौलो रङकोमा राख्दा अति उत्तम हुन्छ। फिक्का कलरकोमा राख्नुहोस्। यो कालो, निलो अनि विशेष गरेर त यी चम्किला आँखा खाने खालका रङहरू भएको फ्रेमिङ हालेर पूर्वजको फोटो तपाईँले नराख्नुहोस्। यो विषय वस्तु भने तपाईँले बुझ्नुपर्ने हुन्छ। यो ज्ञान नभएको अवस्थामा पनि हामीले गल्ती गरिरहेका छौँ। यदि त्यो पूर्वजको फोटो हामीले गलत दिशामा राख्यौँ भने यसले के गर्छ त भन्दा तपाईँको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा हानि गर्छ। कुण्डलीमा त्यसै त पितृदोष छ, त्यही माथि पनि तपाईँले गलत दिशामा पूर्वजको फोटो राखिदिनु भयो भने यसले तपाईँलाई दिने हानि फरक प्रकृतिको हुन्छ। बुझ्नु होला है, प्रकृति फरक हुन्छ, फरक फरकको प्रकृतिको हानि तपाईँलाई पुर्याइरहेको हुन्छ। बताउँछु। अब पूर्वतर्फ यदि तपाईँले राख्नुभयो भने के हुन्छ त? पूर्वजको फोटो पूर्वतिर राख्नुभयो भने त्यसले गर्ने असरहरू के हुन् त? पूर्व सूर्यको स्थान हो, ओज, तेज र प्रकाशको स्थान हो। तपाईँको बदनामी सुरु हुन थाल्छ। पूर्वतिर कुनै पनि पूर्वजको फोटो तपाईँले राख्नुभएको छ, बुवा, हजुरबुवा जो बितेर जानुभयो उहाँको फोटो तपाईँले घरको पूर्वतिरको भित्तामा राख्नु भएको छ भने ओज, तेज, प्रकाश, मान, प्रतिष्ठा, इज्जत घट्दै जान्छ। बुझ्नुहोला। पितासँग यदि पिता जीवितै हुनुहुन्छ भने पितासँग, राज्यसँग र सरकारी काममा तपाईँलाई झमेला बेहोर्नुपर्छ। पितासँगको सम्बन्धमा, राज्यसँगको सम्बन्धमा र सरकारी काममा झमेला बेहोर्नुपर्छ। यदि तपाईँ सरकारी जागिरे हो भने तपाईँलाई अब समस्या सुरु हुन थाल्छ। यदि पूर्वतिर पूर्वजको फोटो राख्नुभयो भने मुद्दा मामिला जस्ता सङ्केतहरू तपाईँको जीवनमा देखा पर्छन्। रोगले सताउन थाल्छ, रोगसँग लड्ने क्षमतामा कमी हुन जान्छ। तपाईँको कृति टाढा टाढासम्म छाएको थियो होला, अब छाउन कमी हुन्छ, बुझ्नुहोस् है त। मुटु सम्बन्धीको समस्याले सताउन सक्छ। यदि तपाईँले पूर्वजको फोटो पूर्वतर्फको भित्तामा यदि घरको राख्नु भएको छ भने भुलेर पनि नगर्नुहोस् यो काम, बुझ्नु होला। पूर्वतर्फ राख्दै नराख्नुहोस्। अब उत्तरतर्फको कुरा आयो, उत्तरतर्फ के गर्ने त? उत्तरतर्फ पनि भुलेर पनि पूर्वजको फोटो नराख्नुहोस्, धन हानिको सङ्केत गर्छ, बुझ्नु होला। सह बस्दै बस्दै जति कमाएर ल्यायो उति खर्च हुन्छ, सन्तानमा बाधा आउँछ, सन्तान हुनलाई ढिलाइ हुन्छ, जन्मिहाल्यो भने पनि समस्या हुन्छ, विवाहमा बाधा हुन्छ त्यो घरमा, र सन्तान बिग्रिने समस्याले सताउँछ, पढ्दैनन्, भनेको मान्दैनन्, यस्तो प्रकृतिको समस्या उत्तरतिरको भित्तामा यदि तपाईँले पूर्वजको फोटो राखिदिनु भयो भने, यदि जो बितेर गइसके तपाईँले पितृ भनेर मान्नुहुन्छ, प्रेतबाट पितृ भइसकेका व्यक्तिहरू, जो बितेर गइसकेका व्यक्तिहरू, उनीहरूको फोटो उत्तरतर्फको भित्तामा भुलेर पनि नराख्नुहोस्। कस्ता समस्या आउँछन् मैले बताएँ। अब पश्चिमतिरको भित्तामा राख्ने कि नराख्ने भन्ने सन्दर्भ हो। पश्चिमतिरको भित्तामा पनि भुलेर पनि नराख्ने, किनभने यसले मानसिक चिन्ताको सङ्केत गर्छ, रोगको सङ्केत गर्छ, ऋणको सङ्केत गर्छ, शत्रुको सङ्केत गर्छ, बुझ्नुहोला। पश्चिमतिरको भित्तामा पनि पूर्वजको फोटो भुलेर पनि नराख्नुहोस् भने। अब आग्नेय कोणमा राख्ने कि नराख्ने त? आग्नेय कोण भनेको पूर्व दक्षिण दिशामा राख्ने कि नराख्ने त? पूर्व दक्षिण दिशामा पनि भुलेर पनि नराख्नुहोस्, दक्षिण पूर्व दिशामा नराख्नुहोस्। यसले जुन खानेकुराहरू हामी खान्छौँ त्यसले पोष नलाग्ने समस्या ल्याउँछ र खानेकुराहरूको सह बस्दै बस्दैन, पितृ रुष्ट भएर जान्छन् भने तपाईँ बिरामी हुनुको सङ्केत दिन्छ, परिवारमा कलहको सङ्केत दिन्छ। यो आग्नेय कोणमा पनि पितृको फोटो भुलेर पनि नराख्नुहोस्। यसै गरी अब ईशान्य कोण, जहाँ ईश्वरको वास हुने ठाउँ, पानीको स्थान, उत्तर पूर्वको स्थान, उत्तर पूर्वको स्थानमा पनि भुलेर पनि नराख्नुहोस्। ईश्वर रुष्ट हुने सम्भावना हुन्छ। तपाईँले जति पूजा आरती गरे पनि तपाईँलाई फल मिल्दैन, जति आस्तिक भए पनि फल मिल्दैन र कुलदेवता पनि रुष्ट भएर जान्छन् र पानी सम्बन्धीको समस्या आउँछ। पानी सम्बन्धीका रोग, पानीबाट विकारहरू तपाईँको जीवनमा भरिन्छन्, बुझ्नु होला। ईशान्य कोणमा पनि राख्नु भएन भने उत्तर पश्चिमको दिशामा अब राख्ने कि नराख्ने त? उत्तर पश्चिमको दिशामा पनि ठिक हुँदैन, झै झगडाको सङ्केत गराइरहेको हुन्छ भने लागो भागो जस्ता यस्तो प्रकृतिको समस्याले तपाईँलाई सताउन सक्छ, वायु सम्बन्धीको समस्याले तपाईँलाई सताउन सक्छ, विकारको समस्याले तपाईँलाई सताउन सक्छ। यसै गरी दक्षिण पश्चिम अब राख्ने कि नराख्ने भन्ने सन्दर्भ छ भने यसै गरी दक्षिणतिर राख्ने कि नराख्ने भन्ने सन्दर्भ छ। यो म तपाईँलाई बताउँछु। तर अर्को राख्न नहुने ठाउँ कहाँ हो त भन्दा यो घरको बिचमा जहाँ भनिन्छ यसलाई ब्रह्मस्थल, ब्रह्मस्थलमा पनि भुलेर पनि नराख्नु, घरको बिचमा। अब घरको बिचमा कसरी राख्ने भन्ने सन्दर्भ आउला। कतिपयको यो ठुल्ठुलो भवनहरूमा विशेष त बिचमै, घरको त्यो बिचमा ब्रह्मस्थानमै बिम भएको पनि पाइन्छ। त्यस्तो बिममा झुन्ड्याएर राख्ने पनि प्रचलन कतिको हुन्छ। त्यस्तो काम भुलेर पनि नगर्नुहोस्। ब्रह्मस्थान अति नै शुभ स्थानका रूपमा मानिन्छ। यहाँ पितृको पूर्वजको फोटो भुलेर पनि राख्नु हुँदैन। धेरैले यो बेडरुममा राख्ने गरेको पनि पाइन्छ। बेडरुममा अर्थात् शयन कक्षमा पनि भुलेर पनि नराख्नुहोस् पूर्वजको फोटो, शयन कक्षमा राख्दै नराख्नुहोस् है त। यदि तपाईँसँग धेरै कोठाहरू छैनन्, शयन कक्षमै राख्नुपर्ने बाध्यता पर्यो, तपाईँको एउटै मात्र रुम हो भने दक्षिणतिरको भित्तामा राख्नुहोला, दक्षिणतिरको भित्तामा राख्नुहोला, अथवा भनौँ दक्षिण पश्चिमको कुनामा राख्नुहोला, कि दक्षिण पश्चिमको कुनामा कि पूर्ण रूपमा दक्षिणतिरको भित्तामा राख्नुहोला। यदि एउटै मात्र कोठा तपाईँको छ यदि भने फोटो कस्तो राख्नु पर्यो? श्याम श्वेत हुनु पर्यो, कुनै पनि बुट्टेदार हुनु भएन, एकदम साधारण श्याम श्वेत, कालो निलो रङको प्रयोग नभएको हुनु पर्यो, बुझ्नु होला है त। त्यो चाहिँ तपाईँले तामझाम गरेर राख्नु भएन र पितृलाई तपाईँले बेला बेलामा पुज्नु पर्यो। सकिँदैन भने पनि औँसीको दिनमा भने तपाईँले अवश्य पनि पुज्नुपर्छ, बुझ्नु होला है त। र अब पूर्ण रूपमा घरमा चाहिँ कतापट्टिको भित्तामा राख्ने भन्दा त्यही नै हो, दक्षिणतिरको भित्तामा राख्नुहोस् अति शुभ हुन्छ, दक्षिण पश्चिमको कुनामा राख्नुहोस् अत्याधिक शुभ हुन्छ। यदि तपाईँले यसरी पूर्वजको फोटो राखिदिनु भयो भने दक्षिणको भित्तामा अथवा दक्षिण पश्चिमको भित्तामा पूर्वजको फोटो राखिदिनु भयो र बेला बेलामा स्मरण गर्नुभयो, बेला बेलामा पुज्नुभयो भने पक्कै पितृ खुसी हुनेछ। यति कुरा बुझ्नुहोला। ईश्वरले तपाईँलाई केही दिन खोजे भने पनि सबैभन्दा पहिला तपाईँको पितृलाई सोधेर मात्र तपाईँलाई दिने गर्छन्। त्यसैले पितृलाई सदैव सन्तुष्ट राख्नुहोस्, खुसी राख्नुहोस्, उनीहरूका कुनै पनि इच्छालाई मर्न नदिनुहोस्, पुरा गरिदिनुहोस्। यति काम गर्नुहोस्, पक्कै पनि तपाईँको जीवन सोचे अनुसार भने अनुसार अगाडि बढ्नेछ। त्यसैले पनि आज यो भिडियो राख्यो, मरेका मान्छेको फोटो भुलेर पनि यस्तो स्थानमा नराख्नुहोस्, अर्थात् तपाईँको पूर्वजको फोटो, पितृको फोटो भुलेर पनि यस्तो स्थानमा नराख्नुहोस्। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।